ल प्रदेशको राजधानी बुटोल भयो। रामेश्वर दाई ल अलि भएको छैन अलि
धेरै राम्रो छ, धेरै राम्रो। बाइक म कपी लगाएर बस्नु। लिनु लिनु फोटो लिनु, मजाले लिनु।
नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले नेपाली काङ्ग्रेसका आदरणीय सभापति प्रधानमन्त्री हुनुहुन्छ र त्यो मन्त्रीमण्डलले आज प्रदेशको राजधानी, यो 5 नम्बर प्रदेशको राजधानी रूपन्देही बुटोललाई तोकेकोमा हामी बुटोलवासी, रूपन्देहीवासी र यो प्रदेशवासी अत्यन्त हर्षित भएका छौँ। र अब यसलाई कसरी दिगो राख्ने, कसरी भावी दिनमा यो प्रदेशको राजधानी बुटोल हुँदाखेरि सबैले ठिक ठाउँमा, उपयुक्त ठाउँमा प्रदेशको राजधानी भयो भन्ने अनुभूति गर्न सक्नुहुन्छ। त्यसका लागि सम्पूर्ण बुटोलवासी, यो भेगका सबै साथीहरू, सबै जनता, दाजुभाइ दिदीबहिनीहरूले हामीले त्यो खालको व्यवहार गर्ने, त्यो खालको आत्मीयता, यो भेगको टाढा परे भन्ने अनुभूति भएकालाई पनि हामीले त्यो खालको व्यवहार गर्नेछौँ। र साँच्ची नै प्रदेशको राजधानी बुटोल बनाउँदा, रूपन्देही बनाउँदा सरकारले ठिक गरेछ भन्ने खालको अनुभूति सबै क्षेत्रलाई हामीले त्यो खालको अनुभूति गराउनेछौँ।
जस्तो असन्तुष्ट व्यक्तिहरूलाई चाहिँ के भन्नु, जस्तो असन्तुष्ट मान्छेहरू पनि हुन्छ नि ठाउँ ठाउँमा, पुरै क्षेत्रका मान्छेहरूलाई,
आशा गरेका अरू ठाउँका साथीहरूले आफ्नो ठाउँमा प्रदेशको राजधानी जुन हुनुपर्थ्यो भनेर चाहना राख्नुभएको थियो, भावना राख्नुभएको थियो, त्यो ठाउँमा नहुँदाखेरि पक्कै पनि उहाँहरूको हृदयमा पनि केही तिक्तता भएको होला, चोट पुगेको होला। तर भावी दिनमा आउने कार्यक्रमले, भावी दिनमा गरिने गतिविधिले हामीले त्यो उहाँहरूभित्र लागेको चोटलाई पनि हामीले कम बनाउँदै जानेछौँ र उहाँहरूलाई पनि हामीले साथमा लिएर हिँडेर साँच्ची नै सरकारले प्रदेशको राजधानी बुटोल निर्णय गरिरहँदा सबैका लागि न्याय भएको रहेछ भन्ने खालको अनुभूति हामी बुटोलवासीले देखाउनेछौँ।
जस्तो प्रदेशको।
गरेका छौँ कि बुटोल देशकै सबल आर्थिक केन्द्रका रूपमा स्थापित हुँदैछ। यहाँ भगवान गौतम बुद्धको जन्मस्थल नजिकै रहेको छ, उहाँको मावली नजिकै रहेको छ, उहाँको राजधानी नजिकै रहेको छ। भैरवमा अन्तर्राष्ट्रिय सभा बुटोलमा अन्तर्राष्ट्रिय सभागृह बन्दैछ, भैरवमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, 6 लेन सडकहरू बन्दैछन्। पूर्व पश्चिम उत्तर दक्षिणको लागि यातायातको सुगमता भएको ठाउँ छ, भारततर्फ जानका लागि निकासीको लागि सुगमता भएको ठाउँ छ। अरू विभिन्न खालका पूर्वाधारहरू जुन छन् त्यो बुटोलमा पर्याप्त मात्रामा छ। त्यस कारणले देशभरिमै प्रदेशको राजधानी तोकिँदा जुन खालका पूर्वाधारका कुराहरू छन्, जुन खालको सक्षमताका कुराहरू छन्, जुन खालको आवश्यकता कुराहरू छन्, ती सबै कुराहरू बुटोलमा पर्याप्त रूपमा रहेको छ। त्यस कारणले प्रदेशको राजधानी बुटोल बनाउँदै गर्दा, रूपन्देही गराउँदै गर्दा भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, विकासका हिसाबले र अन्य कारणले पनि बुटोल नै सबैभन्दा उपयुक्त ठाउँ रहेको कुरा सबैले स्वीकारिसकेका छन्। त्यस कारणले बुटोल प्रदेशको राजधानी बन्नु स्वाभाविक कुरा हो, तर अन्त जहाँ बन्न सकेको छैन तिनलाई चित्त बुझाउनु पनि बुटोलको दायित्व हो भन्ने हाम्रो भनाइरहेको छ।
हुन्छ, धन्यवाद।
भन्नुपर्ने हो क्या।
कस्तो उडाएर।